यदि तपाईँ 2026 र 2027मा टिभीएस एन्टर्क 125को अपडेट भर्जन हेर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहनु भएको स्कुटर रहेको छ टिभीएस एन्टर्क 125को अपडेट भर्जन टिभीएस एन्टर्क 150। यसमा स्पेसल फिचर्सहरू रहेको छ, साथै यसमा चाहिँ केही कुराहरू अपडेट पनि भएको छ। टिभीएस 125मा नभएको कुराहरू यसमा एक्स्ट्रा फिचर्स तपाईँले पाउन सक्नुहुनेछ। के कस्तो फिचर्स रहेको छ र नेपालमा कतिसम्म प्राइसमा र कहिलेसम्म नेपालमा आउन सक्छ र यो स्कुटर यदि नेपालमा आयो भने कस्तो हुन सक्छ भन्ने विषयमा आजको यस स्पेसल भिडियोमा हामी फुल्ली इन्फर्मेसन डिटेल्स रिभ्यूको साथमा तपाईँहरूलाई इन्फर्मेसन दिनेवाला छौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। टिभीएस एन्टर्क 125 भनेपछि नेपालमा स्कुटरको राजा भनेर चिनिन्छ, त्यो सबैलाई थाहा भएको कुरा। त्यसमाथि टिभीएस एन्टर्क 150 नेपालमा आयो भने तहल्का मचाउनेवाला छ। 150 सिसी सेगमेन्टको स्कुटरको सबैलाई टक्कर दिनेवाला छ। यामाहा एरोक्सदेखि लिएर एप्रिलिया 150लाई चाहिँ यसको सिधा टक्कर हुनेवाला छ, प्रतिस्पर्धा हुनेवाला छ। र यसको लन्च भने इन्डियामा सेप्टेम्बर 4मा चाहिँ 2025मा लन्च भएको थियो। यसको इन्डियाको प्राइस हेर्ने हो भने अन्डर 2 लाखको भारूमा चाहिँ इन्डियामा यसको लन्च भएको छ र साथै नेपालमा आयो भने चाहिँ यो अन्डर 5 लाखदेखि अन्डर 6 लाखसम्म यसको प्राइस हुनसक्छ। सो यसमा स्पेसल्ली हामीले हेर्ने हो भने चाहिँ दुईवटा भेरिएन्ट इन्डियामा लन्च गरेको छ, तर नेपालमा टिएफटी डिस्प्ले भेरिएन्ट आउने सम्भावना धेरै रहेको छ। र यसको प्राइस कति हुन्छ म भन्ने नै छु। त्योभन्दा पहिला हाम्रो युट्युब च्यानलमा रहेको अपडेट भिडियो तपाईँले हेर्न चाहनुहुन्छ अरू पनि भने माथि आइरहेको भिडियोको लिङ्कबाट या हाम्रो मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर हाम्रो सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आज हामी स्पेसल गरेर इन्डियामा लन्च भएको र नेपालमा आउन सक्ने टिभीएस एन्टर्क 150मा के कस्तो फिचर्स रहेको छ र प्राइस कति हुन सक्छ जानौँ है त। सो फर्स्ट अफ अल, टिभीएस एन्टर्क 125 नेपालमा पपुलर भए जस्तै टिभीएस एन्टर्क 150 पनि इन्डियामा मोस्टली पपुलर भइसकेको छ र यो नेपालमा आयो भने पक्कै पनि यसले फेरि मार्केट लिनेवाला छ। र कतिपय 125मा भएको फिचर्सहरू तपाईँले 150मा पनि पाउन सक्नुहुन्छ, जसमा फर्स्टमा हामीले हेर्ने हो भने ब्लुटुथ नेभिगेसन रहेको छ, जसमा turn by turn navigation, GPS navigation रहेको छ, लाइभ कल एसएमएस अलर्टदेखि लिएर स्मार्ट वाच नेभिगेसन पनि यसमा रहेको छ र तपाईँको रेस मिटरदेखि लिएर कति माइलेज दिइरहेको छ भन्ने कुराहरू पनि हेर्न सक्नुहुन्छ। 150मा पनि तपाईँले 125मा जस्तै भोइस एसिस्ट सपोर्ट पाउन सक्नुहुन्छ विथ हेलमेट, ब्लुटुथ हेडसेट्सको साथमा, जसमा ड्युल राइडिङ सेटअप दिएको छ, जुन 125मा हामीले देख्न सकेका थिएनौँ। यसमा चाहिँ तपाईँले दुईवटा राइडिङ मोड पाउन सक्नुहुन्छ, स्ट्रिट मोड र रेस मोड गरेर दुईवटा राइडिङ मोड दिएको छ र यो चाहिँ एफआई इन्जिन बेस्ड भएको एन्टर्क 150 रहेको छ। टिभीएस कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालमा जगदम्बा मोटर्स भएको हुनाले जगदम्बा मोटर्सले चाहिँ यो वर्ष या 2027को मिडसम्म चाहिँ टिभीएस एन्टर्क 150लाई नेपालमा पक्कै पनि लन्च गर्नेछ र यो टिभीएस एन्टर्क 150 नेपालमा कहिलेसम्म आउँछ भन्ने कुरा यही नाइमा र नाडा अटो सोबाट नै हामीलाई थाहा भइहाल्नेछ। र साथै यसको प्राइस नेपालमा यदि यो लन्च भयो भने हामीले 4.5 लाखदेखि लिएर 5,10,000सम्मको यसको प्राइस रेन्ज हुनेवाला छ। र यसमा हामीले चाहिँ किन यति धेरै प्राइस हुनसक्छ भने यसको फिचर्सदेखि लिएर यसको पावर पर्फर्मेन्स अनुसार चाहिँ यसको प्राइस त्यति धेरै एक्सपेक्ट गरिएको छ। र अहिलेको टाइममा हेर्ने हो भने प्राइस चाहिँ ठिकठाकै हो। यतिको प्राइसमा यदि अन्डर 5 लाखमा आउँछ, 4.5 लाखको आसपासमा आउँछ भने त यो राम्रो प्राइस हुनेवाला छ। र यसमा दिएको फिचर्स अनुसार चाहिँ यो प्राइस एकदमै राम्रो छ भन्ने पनि हामीले देख्न सक्छौँ, किनभने यसमा तपाईँले दुईवटा राइडिङ मोड मात्र नभएर ट्र्याक्सन कन्ट्रोल पाउन सक्नुहुन्छ, सिङ्गल च्यानल एबिएस दिएको छ फ्रन्टमा, रियरमा ब्रेकिङ सिस्टम हेर्ने हो भने चाहिँ ड्रम नै रहेको छ तर सेन्सर पनि दिएको छ। फ्रन्टमा चाहिँ तपाईँले डिस्क प्लस एबिएस पाउन सक्नुहुन्छ, जसमा चाहिँ चारवटा एलइडी प्रोजेक्टर हेडल्याम्प अहिले चाहिँ यसमा देख्न सकिन्छ विथ एलइडी डिआरएल। न्यू डिजाइनको चाहिँ यसमा एलइडी डिआरएल प्रयोग गरिएको छ, जसमा कम्पनीले अन्डर सिट स्टोरेज भने चाहिँ 22 लिटरको दिएको छ। टिभीएस कम्पनीको बाइक तथा स्कुटर भनेपछि फिचर्स लोडेड नहुने त कुरै रहेन, जसमा चाहिँ साइलेन्ट स्टार्ट मेकानिजम पनि प्रयोग गरिएको छ यस स्कुटरमा भने। यसमा युएसबी चार्जिङ सकेट पनि दिएको छ, साथै एक्सटर्नल फ्युल फिलिङ सिस्टम पनि यसमा दिएको छ, जुन एन्टर्क 125मा आउने गर्दछ, सेम नै पाउन सक्नुहुन्छ। र यसको इन्जिन वाइज हेर्ने हो भने डिस्प्लेसमेन्ट 149.7 सिसीको रहेको छ, जसमा कम्पनीले दिएको single cylinder 3 valve air cooling system रहेको छ, जसमा चाहिँ O3C technology प्रयोग गरिएको छ इन्जिनमा, जसले गर्दाखेरि पहिला 125 एन्टर्कमा भन्दा better power performance plus better यसको इन्जिनको चाहिँ रिफाइनेस पाउन सक्नुहुन्छ स्टार्ट मेकानिजममा। र जसमा एक्सेलरेसनको क्लेम अनुसार 0देखि 60 किलोमिटर पर आवर चाहिँ तपाईँले 6 सेकेन्डमा चाहिँ पार गर्न सक्नुहुनेछ भनेर कम्पनीले क्लेम गरेको छ भने यसको म्याक्सिमम पावर पर्फर्मेन्स हेर्ने हो भने 13.2 पिएसको साथमा 7000 आरपिएम यसको म्याक्स पावर रहेको छ, जसमा म्याक्स टर्क भने 14.2 एनएमको साथमा 5500 आरपिएम रहेको छ। कम्पनी क्लेम अनुसार यसको टप स्पिड भने 104 किलोमिटर पर आवर रहनेछ। टिभीएस कम्पनीको क्लेम अनुसार टिभीएस एन्टर्क 150को माइलेज भने 38देखि 42सम्म रहने भनेर क्लेम गरिएको छ, तर तपाईँले कुन राइडिङ मोडमा चलाउनुहुन्छ त्यो अनुसार पनि माइलेज डिपेन्ड गर्छ भनिएको छ। यदि तपाईँले नर्मल राइडिङ मोडमा यो बाइकलाई नेपालमा चलाउनुहुन्छ भने नेपालको कन्डिसन रोड अनुसार र यहाँको चाहिँ राइडिङ कन्डिसन अनुसार हेर्ने हो भने चाहिँ हामीले 25देखि 30को आसपासमा सिटीको यसको माइलेज रहनेछ र हामीले हाइवेमा चलाउँदाखेरि चाहिँ 35+ यसको माइलेज अभियसली हामीले पाउन सक्नेछौँ। यसमा मैले अघि नै भनिसकेँ, ट्युबलेस टायर प्रयोग गरिएको छ, तर फ्रन्टमा चाहिँ 220 एमएमको डिस्क रहेको छ भने रियरमा 130 एमएमको रियर ड्रम प्रयोग गरिएको छ, जसमा सिङ्गल च्यानल एबिएस रहेको छ। र यसमा टायर साइज भने 125मा भन्दा बेटर पाउनुहुन्छ। 12 इन्चको चाहिँ यसको कलर एलोय व्हिल बेस रहेको छ रियर र फ्रन्टमा नै, जसमा 110/80को टायर साइज रियरमा प्रयोग गरिएको छ भने फ्रन्टमा 100/80को रहेको छ। र यसमा कम्पनीले दिएको कर्ब वेट हेर्ने हो भने 115 केजी रहेको छ, लाइट वेट नै रहेको छ। 150 सिसी सेगमेन्टको स्कुटरमा हामीले कर्ब वेट एकदम लाइट वेट पाउनु भनेको राम्रो कुरा हो। सो टिभीएस एन्टर्क 150मा चाहिँ हामीले टिभीएस एन्टर्क 125को जत्तिकै फ्युल ट्याङ्क क्यापेसिटी देख्न सक्छौँ। त्यो चाहिँ अलिक डिसपोइन्टेड लाग्यो, अलि यदि थोरै भने पनि फ्युल ट्याङ्क क्यापेसिटी बढाउन सक्थ्यो। र यसको डिजाइन अगाडि मात्र लुक्स चेन्ज भएको हो, अरू लुक्स डिजाइन हेर्ने हो भने पछाडिको बडी पार्ट चाहिँ हामीले एन्टर्क 150बाटै इन्सपायर भएको देख्न सक्छौँ, जसमा हामीले फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 5.8 लिटरको पाउन सक्छौँ भने कम्पनीले क्लेम गरेको माइलेज मैले तपाईँहरूलाई भनिसकेँ। रिजर्भ ट्याङ्क चाहिँ यसमा तपाईँले 1.5 लिटरको पाउन सक्नुहुनेछ। र यसको ग्राउन्ड क्लियरेन्स वाइज हेर्ने हो भने 155 एमएमको रहेको छ, जसमा सिट हाइट 770 एमएमको दिएको छ र यसको सिटको लेन्थ भने 765 एमएमको रहेको छ। र कम्पनीले यसमा फ्रन्टको suspension telescopic suspension with hydraulic damper प्रयोग गरेको छ भने रियरमा पनि हामीले coil spring with hydraulic damper नै पाउन सक्छौँ, जुन चाहिँ यहाँभन्दा पहिले टिभीएस एन्टर्क 125मै प्रयोग गरिएको छ। टिभीएस कम्पनीले इन्डियामा लन्च गरेको टिभीएस एन्टर्क 125को लुक्स र डिजाइन चाहिँ फ्रन्टबाट हेर्दाखेरि अलिकति एक्स्ट्रा डिजाइन दिन खोजिएको जस्तो देख्न सकिन्छ। यसको कलर अप्सन भने इन्डियामा तपाईँले दुईवटा पाउन सक्नुहुन्छ, एउटा ग्रे कलर अप्सन रहेको छ र अर्को चाहिँ तपाईँले येल्लो कलर अप्सनमा देख्न सक्नुहुनेछ। र स्पेसल नेपालमा लन्च भयो भने कुन कुन कलर अप्सन आउँछ त्यो अहिले नै भन्न सक्ने स्थिति छैन, तर प्राइस हामीले तपाईँहरूलाई एक्सपेक्ट गरेको प्राइस भनिसकेका छौँ। 4.5 लाखदेखि लिएर 5,10,000को एभरेजमा यसको चाहिँ प्राइस हुनेवाला छ। इभन यसको 4.5 लाखको आसपासमा आयो भने चाहिँ स्कुटर एकदमै बबाल हुनेछ र नेपालमा तहल्का मचाउँछ, किनभने यसमा तपाईँले ट्र्याक्सन कन्ट्रोलदेखि लिएर सिङ्गल च्यानल एबिएस पाउँदै हुनुहुन्छ, मोबाइल चार्जिङ सकेट दिएको छ, फुल्ली टिएफटी डिस्प्ले दिएको छ, जसले गर्दाखेरि तपाईँले turn by turn navigation, GPS turn by turn navigation देख्न सक्नुहुनेछ। कल एसएमएस अलर्ट पनि रहेको छ र यसको अन्डर सिट स्टोरेज भनेको ठिकठाकै हो, तपाईँले हेलमेट राखेर आफ्नो केही डकुमेन्ट र एक्स्ट्रा केही चिज चाहिँ राख्न मिल्छ। त्यस्तो ठुलो स्टोरेज चाहिँ दिएको छैन, जसमा 22 लिटरको अन्डर स्टोरेज रहेको छ, त्यो ठिकठाकै छ। अरू कुरा हेर्ने हो भने स्पेसदेखि लिएर यसको टायर साइजहरू सबै कुरो राम्रो छ। यसमा अलिकति नराम्रो पक्ष चाहिँ माइलेज तपाईँले भनेको जति पाउनु हुँदैन र एक्सपेन्सिभ पनि हुनसक्छ। यसको प्राइस हामीले नेपालमा एक्सपेक्ट गरे भन्दा माथि जान पनि सक्छ। यसको प्राइस भने 5,30,000सम्म जाने रेन्ज पनि छ। इभन यसको टप भेरिएन्ट नेपालमा आयो भने चाहिँ पक्कै पनि त्यो हुन्छ। लो भेरिएन्ट आयो भने चाहिँ यसको प्राइस हामीले 4 लाखदेखि लिएर 4.5 लाखको बिचमा देख्न सक्नेछौँ। सो ओभरअल यस स्कुटरमा रहेको राम्रो पक्ष नराम्रो पक्ष चाहिँ नेपालमा आएपछि नै हामीले एभरेजमा के कस्तो छ भन्न सक्छौँ। अहिलेको कन्डिसनमा हेर्ने हो भने यो नेपालमा बेस्ट नै हुन्छ। 150 सिसी सेगमेन्टमा चाहिँ यो स्कुटरले एकदमै राम्रो हुनेछ र यसको माइलेज, यसको फिचर्स वाइज ओभरअल हेर्ने हो भने चाहिँ राम्रो नै छ। तपाईँहरूलाई के कस्तो लाग्छ, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।